こんにちは皆さん。今日はみんなの日本語第5課の単語を勉強したいですね。नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 1 को भोक्याबुलरीहरू चाहिँ पढ्नेछौँ है त। 今日もよろしくお願いします。じゃあ始めましょう。हाम्रो आजको पहिलो भोक्याबुलरी छ इकिमास है। इकिमास भनेको चाहिँ जान्छु भनेको है त। कतै जानुलाई चाहिँ इकिमास भन्छ है त, इकिमास। त्यसै गरी अर्को छ हाम्रो किमास। किमास भनेको चाहिँ आउँछु भनेको है त, कम है, आउनुलाई चाहिँ किमास भन्छ है त, किमास। अर्को छ हाम्रो खायरिमास। खायरिमास भनेको चाहिँ है फर्कन्छु भनेको, फर्कनुलाई चाहिँ रिटर्नलाई चाहिँ खायरिमास भन्छ है त। कतै गएर फर्किनुलाई चाहिँ खायरिमास भन्छ। त्यसै गरी अर्को छ हाम्रो गाक्को। गाक्को भनेको चाहिँ है स्कुल, विद्यालयलाई चाहिँ गाक्को भन्छ है त, गाक्को। त्यसै गरी अर्को छ हाम्रो सुपा। सुपा भनेको चाहिँ है सुपर मार्केट, सुपर मार्केटलाई चाहिँ सुपा भन्नु पर्यो है त। त्यसै गरी अर्को छ हाम्रो एकी। एकी भनेको चाहिँ रेल स्टेसन है त, ट्रेन स्टेसनलाई चाहिँ एकी भन्छ है त, एकी। त्यसै गरी अर्को छ हाम्रो हिकोकी। हिकोकी भनेको चाहिँ हवाई जहाज है, एयरप्लेनलाई चाहिँ हिकोकी भन्छ है त, हवाई जहाजलाई हिकोकी भन्छ। त्यसै गरी अर्को छ हाम्रो फुने। फुने भनेको चाहिँ पानी जहाज है त, सिपलाई चाहिँ फुने भन्छ है त, फुने। अब त्यसै गरी हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ देन्स्या। देन्स्या भनेको चाहिँ है रेलगाडी, ट्रेनलाई चाहिँ देन्स्या भन्नु पर्यो है त, देन्स्या। त्यसै गरी अर्को छ हाम्रो चिखातेचु। चिखातेचु भनेको चाहिँ मेट्रो है त, अन्डरग्राउन्ड सबवे है, भुइँ तलबाट कुद्ने ट्रेनहरूलाई चाहिँ भुइँ तलको बाटोलाई चाहिँ चिखातेचु भन्नु पर्यो है त। मेट्रो रेल लाइनलाई चाहिँ चिखातेचु भन्नु पर्यो है, भुइँ मुनिको बाटोलाई चाहिँ चिखातेचु भन्नु पर्यो है त। त्यसै गरी अर्को छ हाम्रो सिङखाङसेन। सिङखाङसेन भनेको चाहिँ बुलेट रेल है त, बुलेट ट्रेनलाई चाहिँ सिङखाङसेन भन्नु पर्यो है त। एकदमै स्पिड कुद्ने रेल, बुलेट क्या, एकदमै खतरा स्पिड कुद्ने बुलेट ट्रेनलाई चाहिँ सिङखाङसेन भन्छ। त्यसै गरी अर्को छ हाम्रो बासु। बासु भनेको चाहिँ बस है, काताकानामा बसलाई चाहिँ बासु भन्छ। त्यसै गरी अर्को छ हाम्रो ताकुसी। ताकुसी भनेको चाहिँ ट्याक्सी भयो है, ट्याक्सीलाई चाहिँ ताकुसी भन्नु पर्यो है त काताकानामा। त्यसै गरी अर्को छ हाम्रो जितेङस्या। जितेङस्या भनेको चाहिँ साइकल है, बाइसाइकललाई चाहिँ जितेङस्या भन्नु पर्यो है त, जितेङस्या। त्यसै गरी अर्को छ हाम्रो आरुइते। आरुइते भनेको चाहिँ है पैदल अथवा हिँडेर भन्न खोजेको है त, हिँडेर कतै जानुलाई चाहिँ आरुइते भन्छ है त, अन फुट। अर्को छ हाम्रो हितो। हितो भनेको चाहिँ है व्यक्ति अथवा मान्छे भइहाल्यो है, हामीले लेसन 1 मा पनि पढेको थियो है, आनो हितो वा दारे देशका भनेर है, त्यो व्यक्ति अथवा त्यो मान्छे को हो भनेर। त्यही भएर व्यक्ति अथवा मान्छेलाई चाहिँ हितो भन्नु पर्यो है त। त्यसै गरी अब हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ तोमोदाची है। तोमोदाची भनेको चाहिँ मित्र अथवा साथी है, साथी अथवा मित्रलाई चाहिँ तोमोदाची भन्नु पर्यो है त, तोमोदाची। अर्को छ खारे। खारे भनेको चाहिँ he, boyfriend अथवा लभर भनेको है त। खारे भनेको चाहिँ ऊ अथवा उनी भनेको क्या, यो चाहिँ पुरुषलाई मात्रै प्रयोग गरिन्छ है, अथवा ऊ अथवा उनी भन्ने बेलामा पनि प्रयोग गरिन्छ। अथवा खारे भनेको चाहिँ है प्रेमी है, पुरुष प्रेमी, केटा प्रेमीलाई पनि खारे भन्छ है त। त्यसै गरी हाम्रो अर्को छ खानोजो। खानोजो भनेको पनि सी, गर्लफ्रेन्ड अथवा लभर भनेको है त। नेपालीमा भन्नुपर्दाखेरि ऊ अथवा उनी भनेको, यो चाहिँ महिलालाई मात्रै प्रयोग गरिन्छ है। ऊ अथवा उनी भनेर महिलालाई सम्बोधन गर्ने बेलामा चाहिँ खानोजो भन्नु पर्यो। अथवा खानोजो भनेको पनि प्रेमीलाई बुझाउँछ है त, महिला प्रेमी, केटी प्रेमीलाई पनि खानोजो भन्छ है। त्यसै गरी हाम्रो अर्को भोक्याबुलरी छ खाजोकु। खाजोकु भनेको चाहिँ परिवार है त, फ्यामिली, परिवारलाई चाहिँ खाजोकु भन्छ। त्यसै गरी अर्को छ हाम्रो हितोरी। हितोरी भनेको चाहिँ एक्लै भन्न खोजेको के, अलोन, बाई वान सेल्फ है त। एक्लैलाई चाहिँ हितोरीदे भन्नु पर्यो है त। एक्लै गर्छु, एक्लै जान्छु भन्ने बेलामा चाहिँ हितोरीदे भन्नु पर्यो है त। त्यसै गरी अर्को भोक्याबुलरी छ सेन्स्यु। सेन्स्यु भनेको चाहिँ गत हप्ता भन्न खोजेको है त, लास्ट विक, गत हप्तालाई चाहिँ सेन्स्यु भन्छ। अर्को छ कोन्स्यु। कोन्स्यु भनेको चाहिँ यो हप्ता है, this week, यो हप्तालाई चाहिँ कोन्स्यु भन्छ। अर्को छ हाम्रो राइस्यु। राइस्यु भनेको चाहिँ नेक्स्ट विक है त, अर्को हप्तालाई चाहिँ राइस्यु भन्छ है त। त्यसै गरी हामी अर्को भोक्याबुलरीतर्फ जाउँ।
हाम्रो अर्को भोक्याबुलरी छ सेङ्गेचु। सेङ्गेचु भनेको चाहिँ लास्ट मन्थ है, गत महिनालाई चाहिँ सेङ्गेचु भन्छ है त। अर्को छ हाम्रो कोङ्गेचु। कोङ्गेचु भनेको चाहिँ यो महिना भनेको क्या, this month है, यो महिनालाई चाहिँ कोङ्गेचु भन्नु पऱ्यो है त, कोङ्गेचु। अर्को छ हाम्रो राइगेचु। राइगेचु भनेको चाहिँ नेक्स्ट मन्थ है, अर्को महिनालाई चाहिँ राइगेचु भन्नु पऱ्यो है त। राइगेचु भनेको अर्को महिना। अर्को छ हाम्रो क्योनेन। क्योनेन भनेको चाहिँ गत वर्ष भनेको क्या, लास्ट इयर, गत वर्षलाई चाहिँ क्योनेन भन्नु पऱ्यो है त। पहिलोको वर्ष, बितेको वर्ष, गत वर्षलाई चाहिँ क्योनेन भन्छ। अर्को चाहिँ हाम्रो कोतोसी। कोतोसी भनेको चाहिँ यस वर्ष अथवा यो वर्ष भन्न खोजेको क्या, यो वर्ष भन्न खोजेको क्या, this year है। कोतोसी भनेको यो वर्ष अथवा यस वर्ष भनेको। अर्को छ हाम्रो राइनेन। राइनेन भनेको अर्को वर्ष है, नेक्स्ट इयर। अब अर्को आउने वर्षलाई चाहिँ राइनेन भन्छ है। अर्को छ हाम्रो इचु। कहिले भन्नु पऱ्यो भने चाहिँ इचु भन्नु पऱ्यो है त, वेन। अर्को छ हाम्रो तान्जोबी। तान्जोबी भनेको चाहिँ बर्थडे है, जन्मदिन अथवा जन्मदिवस। जन्मदिनलाई चाहिँ, बर्थडेको दिनलाई चाहिँ तान्जोबी भन्नु पऱ्यो है त, तान्जोबी। त्यसै गरी हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ फुचु। फुचु भनेको चाहिँ लोकल अथवा अर्डिनरी भनेको के है, जस्तै फुचु देन्स्या है, फुचु देन्स्या भनेको चाहिँ लोकल ट्रेन अथवा अर्डिनरी ट्रेन, लोकल रेललाई चाहिँ फुचु भन्नु पऱ्यो है त। फुचु देन्स्या भनेको लोकल रेल। त्यसै गरी अर्को छ हाम्रो क्युको। क्युको भनेको चाहिँ तीव्र अथवा तेज है त, ऱ्यापिडलाई चाहिँ क्युको भन्नु पऱ्यो है त। जस्तै ऱ्यापिड ट्रेनहरू, ऱ्यापिड बसहरूलाई चाहिँ क्युको भन्नु पऱ्यो है त, क्युको देन्स्या अथवा क्युको बासु है त। अर्को छ हाम्रो तोक्यु। तोक्यु भनेको चाहिँ एक्सप्रेस है त, एक्सप्रेस है, कतै पनि नरोकिकन कुद्ने होइन, फास्ट कुद्नेलाई चाहिँ तोक्यु भन्नु पऱ्यो है त। तोक्यु भनेको एक्सप्रेस। अर्को छ हाम्रो चुगिनो। चुगिनो भनेको चाहिँ नेक्स्ट अथवा अर्को भन्न खोजेको है त। चुगिनो देङ्स्या भनेको चाहिँ अर्को ट्रेन भन्न खोजेको है त। चुगिनो बासु भनेको अर्को बस भन्न खोजेको है त। चुगिनो भनेको अर्को है, नेक्स्ट भन्न खोजेको। त्यसै गरी अर्को छ हाम्रो दोइतासीमास्ते। दोइतासीमासे भनेको चाहिँ you're welcome भनेको है। कसैले धन्यवाद भन्यो भने चाहिँ तपाईँले दोइतासीमास्ते भन्नु पऱ्यो है त। आरिगातो गोजाइमास भन्यो भने चाहिँ दोइतासीमास्ते है, त्यस्तो केही होइन, ठिकै छ भनेको क्या, you're welcome भनेको है त। यस लेसन 5 मा पढ्नुपर्ने भोक्याबुलरीहरू चाहिँ यति मात्रै छ है त। यदि तपाईँलाई चाहिँ भिडियो मन परिरहेको छ अथवा हेल्पफुल भइरहेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। त्यति भन्दै आजको लागि चाहिँ यति नै छ है त। अब हामी चाहिँ लेसन 6 को भोक्याबुलरी पढ्ने बेलामा चाहिँ भेट्नेछौँ है त। 今日はありがとうございました。